नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको प्रमाणित भएको दावी गरेका छन्। बुधबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले संसदीय छानबिन समितिले रवि लामिछानेलाई सहकारी ठग भनेर प्रमाणित गरेको बताएका हुन्। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदन सरकारले अक्षरशः कार्यान्वयन गर्ने बताएका उनले रवि लामिछानेलाई प्रचलित कानुन अनुसार कारबाही गर्ने बताए।
यसपालि चाहिँ अध्ययन गरेर मात्र हुँदैन है, कस्तो कारवाही गर्ने भन्ने कुराको सिफारिस पनि गर्नुपर्छ है भन्ने कुरा टिओआरमै राख्नुभएको थियो। त्यसैले समितिले त गर्नै पर्यो। त्यो समितिले गर्दै गर्दा उसले के भन्यो भने बकाइदासँग निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकाइदासँग यो प्रतिवेदनले के भन्थ्यो, निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। अब यो प्रचलित कानुन भनेको के हो, यो पनि सोध्छन् फेरि, यो पनि हामीले बताउनु पर्ने हुन्छ। प्रचलित कानुन भनेको पहिलो भनेको चाहिँ सहकारी कानुन हो। सहकारी कानुनमा दफा 122 भन्ने छ। त्यो सहकारी कानुनको दफा 122 ले के भन्छ भने सहकारीमा ठग्ने मान्छेहरू दुई खालका हुन्छ, धेरै खालका मध्येको दुई खालका हुन्छ। एउटा आफै सहकारीमा बस्छ र सहकारीलाई ठग्छ, एउटा आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन् तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छन्।
सत्तारूढ दलका नेताहरूले सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा रवि लामिछाने दोषी ठहर भएको दावी पेश गरिरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने संसदीय छानबिन समितिले आफ्ना सभापतिलाई क्लिन चिट दिएको बताइरहेका छन्। संसदीय छानबिन समितिले कतै पनि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भनेर नलेखेको बताएका स्वतन्त्र पार्टीका नेताहरूले अब यो मुद्दाबाट सभापतिले उन्मुक्ति पाएको रूपमा अर्थ्याएका छन्। रवि लामिछानेले पनि आफूलाई गगन थापा लगायतका कांग्रेस नेताहरूले नियतवश बदनाम गराउन खोजेको भन्दै व्यङ्ग्य गरेका छन्।
त हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन। एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो? यति होइन भनिएको।
स्वतन्त्र पार्टीका नेताहरूले सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष रहेको बताइरहेका बेला कांग्रेस महामन्त्री गगन कुमार थापाले भने उनीहरूलाई संसदीय छानबिन समितिको प्रतिवेदन राम्रोसँग अध्ययन गर्न सुझाव दिएका छन्। संसदीय छानबिन समितिले विभिन्न सहकारीको रकम गैर कानुनी तवरबाट गोर्खा मिडिया नेटवर्कमा सारिएको कुरा स्पष्ट रूपमा लेखिएको बताएका महामन्त्री थापाले स्वतन्त्र पार्टीका नेताहरूलाई अनाहकमा नरमाउन आग्रह गरेका छन्।
त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्तेमा उहाँ मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भन्ने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर्व सबैले ताली बजाउँछ।
सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समिति बन्नु अघि गगन थापा र रवि लामिछाने बीच आफूहरूले लगाएको आरोप पुष्टि नभए राजनीतिबाट सन्यास लिने सम्मको होड चलेको थियो। झण्डै 4 महिना अघि रवि लामिछाने दोषी ठहर भए उनले राजनीतिबाट सन्यास लिने र उनी निर्दोष भए गगन थापाले राजनीतिबाट विश्राम लिने बाचा गरेका थिए। संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएपछि दुवै नेताका समर्थकहरूले उनीहरूलाई सन्यास लिन भन्दै व्यङ्ग्य गरिरहेका छन्। रवि लामिछानेले सहकारीको रकम दुरुपयोग गरेको दावीसहित कांग्रेसले 3 महिनाभन्दा बढी समय संसद अवरुद्ध गरेपछि संसदीय छानबिन समिति बनेको थियो।